नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले माध्यमिक तहको लागि शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्रको एउटा नमुना परीक्षाको लागि सेट लिएर आएको छु साथीहरू। यो सेट चाहिँ 1 रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ साथीहरू। यसमा तपाईले कुनै पनि प्रश्नको गलत उत्तर दिनुभयो भने यसमा नेगेटिभ मार्क चाहिँ कटा हुन्छ। 20%का दरले तपाईँको नेगेटिभ मार्क चाहिँ कटा हुन्छ। विषय सामान्य परीक्षा प्रथम पत्रको माध्यमिक तहको यो सेट रहेको छ भने समय चाहिँ 1 घन्टा हुन्छ साथीहरू। यदि तपाईँ पनि माध्यमिक तहको प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ क्रम सही छ? सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदाखेरि विकल्प रहेको साथीहरू, विकल्पमध्ये कुन चाहिँ सही छ एकछिन अनुमान गर्नुहोला। पृथ्वी, बृहस्पति, मङ्गल, शनि, पृथ्वी, मङ्गल, शनि र बृहस्पति, पृथ्वी, बृहस्पति, शनि र मङ्गल, पृथ्वी, मङ्गल, बृहस्पति र शनि। प्रश्न नम्बर 1 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 1 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प पृथ्वी, मङ्गल, बृहस्पति र शनि। पृथ्वीबाट नजिकको क्रममा रहेको छ। सबभन्दा नजिकको ग्रह, सूर्यबाट सबभन्दा नजिकको ग्रह चाहिँ बुध हो भने सबभन्दा टाढा रहेको ग्रह वरुण हो साथीहरू। प्रश्न नम्बर 2 तिर जाउँ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। कापीमा नोट गर्दै जानुहोला र तपाईँ यदि यस युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको छ? पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको छ? 66.1 डिग्री, 66.2 डिग्री, 66.3 डिग्री र 66.5 डिग्री, 66.5 डिग्री। प्रश्न नम्बर 2 को उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 66.5 डिग्री। तपाईँको ठिक यति डिग्रीको कोणमा चाहिँ पृथ्वी आफ्नो अक्षमा झुकेको छ। तर कहिलेकाहीँ हाम्रो विकल्पमा साथीहरू 66.4 पनि राखेको हुन्छ, जस्तोमा 66.1 हुन्छ, 66.2 हुन्छ, 66.3 हुन्छ र 66.4 हुन्छ भने हामीलाई त्यो 66.4 भन्ने अप्सनमा लगाउनु पर्छ। ओके साथीहरू, घटबट भइरहन्छ यो कुराहरू। प्रश्न नम्बर त्यसको नजिक नजिकमा भएको कुराहरूमा हामीले लगाउनु पर्छ। प्रश्न नम्बर 3 तिर जाउँ। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ? 86 डिग्री 5 पूर्वी देशान्तरमा, 86 डिग्री 10 मिनट पूर्वी देशान्तरमा, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा र 66 डिग्री 20 मिनट पूर्वी देशान्तरमा। प्रश्न नम्बर 3 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ सी नम्बरको विकल्प 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा। गौरीशङ्कर हिमाललाई आधार मानी तपाईँको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। तपाईँको गौरीशङ्कर हिमाल चाहिँ दोलखा जिल्लामा पर्दछ। तपाईँको 2042 सालदेखि वैशाखको महिना 1 गतेदेखि हाम्रो नेपालको प्रमाणिक समय लागू भएको हो। प्रश्न नम्बर 4 तिर जाऊँ। नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ? नेपालको 1200 देखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ? समशीतोष्ण पतझड जङ्गल, समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, उष्ण प्रदेशीय सदाबहार जङ्गल र अल्पाइन घाँसे जङ्गल। प्रश्न नम्बर 4 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 4 को सही उत्तर हुन्छ ए नम्बरको विकल्प समशीतोष्ण पतझड जङ्गल चाहिँ रहेको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। सेफोक सुन्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? सेफोक सुन्डो ताल 11,949 फिट, 11,749 फिट, 11,849 फिट र 11,649 फिट। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 11,849 फिट उचाइमा रहेको छ।
प्रश्न नम्बर 6 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। हाल रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? हाल रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? प्यागोडा शैली, ग्रन्थकूट शैली, शिखर शैली, स्तूप शैली। प्रश्न नम्बर 6 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प ग्रन्थकूट शैली। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। विक्रमसम्म 2078 सालको जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? नेपालमा महिला साक्षरता दर कति रहेको छ? 76.25%, 75.2%, 57.5% र 69.37%। प्रश्न नम्बर 7 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 69.37% चाहिँ रहेको छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। बसाइसराईको आकर्षक तत्त्व पुल फ्याक्टर तलका मध्ये कुन हो? बसाइसराईको आकर्षक तत्त्व बेरोजगारी, औद्योगिकरण, गरिबी, प्राकृतिक प्रकोप। बसाइसराईको आकर्षक तत्त्व पुल फ्याक्टर तलका मध्ये कुन हो? ओके साथीहरू, औद्योगिकीकरण चाहिँ रहेको छ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। 15औं योजनाले माध्यमिक शिक्षाका खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? लक्ष्य लिएको थियो। 15 योजनाले माध्यमिक शिक्षाका खुद भर्ना दर 61%, 63%, 65% र 67%। प्रश्न नम्बर 9 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 9 को सही उत्तर हुन्छ सी नम्बरको विकल्प 65%। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? पौभा चित्र, ग्रन्थ चित्र, भित्ते चित्र र डी माथिका सबै। प्रश्न नम्बर 10 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? ओके, प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पौभा चित्रको नामले पनि चिनिन्छ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? तल दिएका मध्ये कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? रोमन प्रणाली, डेसिमल प्रणाली, किनरिङ प्रणाली, बाइनरी प्रणाली। कम्प्युटरमा प्रश्न नम्बर 11 को उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 11 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प बाइनरी प्रणाली। प्रश्न नम्बर 12 तिर जाउँ साथीहरू। सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? चीन, पाकिस्तान, अफगानिस्तान र म्यानमार। प्रश्न नम्बर 12 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, अफगानिस्तान चाहिँ सार्कको सबभन्दा पछिल्लो सदस्यता पाएको राष्ट्र रहेको छ। प्रश्न नम्बर 13, बिमस्टेकको स्थापना मुख्यतः तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रदान गर्ने उद्देश्यले गरिएको छ? आर्थिक र सामाजिक, आर्थिक र प्राविधिक, विज्ञान र प्रविधि, प्राविधिक र सांस्कृतिक। प्रश्न नम्बर 13 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 13 को सही उत्तर बी नम्बरको विकल्प हुन्छ आर्थिक र प्राविधिक। बिमस्टेकको स्थापना कुन उद्देश्यले गरेको भने आर्थिक र प्राविधिक क्षेत्रमा सहयोग र विकास गर्नको लागि। प्रश्न नम्बर 14, आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एक खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी चाहिँ कुन हो? आइसिसी क्रिकेट म्याचमा एक खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी कुन देशको हो भनेको छ, कुन देशका हुन्? मोइन अली बेलायत, इमरान खान पाकिस्तान, आसिफ करिम केन्या र महबुब आलम नेपाल। प्रश्न नम्बर 14 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 14 को सही उत्तर हुन्छ डी नम्बरको विकल्प महबुब आलम नेपाल। महबुब आलम नेपालको हुन्। ओके, प्रश्न नम्बर 15 तिर जाउँ साथीहरू। बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावारिधि उपाधि प्राप्त गर्ने एक मात्र नेपाली नागरिक को हुन्? कुलचन्द्र गौतम, भेषबहादुर थापा, सूर्यप्रसाद सुवेदी र महावीर पुन। प्रश्न नम्बर 15 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सूर्य प्रसाद सुवेदी हुन्। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा आयोजना प्रतिवेदन 2049 ले शिक्षाको गुणात्मक विकासका लागि के गर्नुपर्ने कुरामा जोड दिएको छ? पाठ्यक्रम विकास केन्द्रलाई एउटा राष्ट्रिय दरिलो स्वायत्त संस्थाका रूपमा विकास गर्नुपर्ने, पाठ्यक्रम राष्ट्रिय उद्देश्य प्रतिबिम्बित हुनुपर्ने, बहुप्रकाशन प्रणाली सुरु गर्नुपर्ने, पाठ्यक्रम स्वतन्त्र रूपमा छोड्नुपर्ने भनेको छ। प्रश्न नम्बर 16 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 16 को सही उत्तर हुन जान्छ साथीहरू पाठ्यक्रम विकास केन्द्रलाई एउटा राष्ट्रिय दरिलो स्वायत्त संस्थाका रूपमा विकास गर्नुपर्ने उद्देश्य लिएको छ। प्रश्न नम्बर 17 तिर जाउँ। निरन्तर शिक्षा तह 2 कति अवधिको हुन्छ? निरन्तर शिक्षा तह 2 कति अवधिको हुन्छ? 3 महिने, 4 महिने, 6 महिने, नियमित हुने। प्रश्न नम्बर 17 को उत्तर कमेन्ट गर्नुहोला साथीहरू। निरन्तर शिक्षा तह 2 कति अवधिको हुन्छ? 3 महिने, 4 महिने, 6 महिने अथवा नियमित हुने। प्रश्न नम्बर 17। ओके, प्रश्न नम्बर 17 को सही उत्तर हुन जान्छ साथीहरू बी नम्बरको विकल्प 4 महिने चाहिँ हुन्छ। निरन्तर शिक्षा तह 2 चाहिँ 4 महिने अवधिको हुन्छ। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानले शिक्षण र सिकाइ सम्बन्धी कुन क्षेत्रलाई समेट्दैनन् भनेको छ। शिक्षण विधिको छनौट, व्यक्तिगत शिक्षण सिकाइमा सहयोग, विद्यार्थीका सिकाइ मूल्याङ्कन र विषयवस्तुको विकास। प्रश्न नम्बर 18 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 18 को सही उत्तर हुन जान्छ साथीहरू डी नम्बरको विकल्प विषयवस्तुको विकास, विषयवस्तुको विकासले समेट्दैनन्। प्रश्न नम्बर 19 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। कक्षा शिक्षणमा प्रयोग हुने प्रेरकहरूमा तलका मध्ये कुन पर्दछ? कक्षा शिक्षणमा प्रयोग हुने प्रेरकहरूमा तलका मध्ये कुन पर्दछ? रुचि र उत्सुकता, सहयोग र प्रतिस्पर्धा, प्राप्ति र उपलब्धि र डी माथिका सबै। भने यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। साथीहरू तपाईँहरू भिडियोले रोकेर कापीमा सार्न सक्नुहुन्छ र भिडियो मन परेमा लाइक गरिदिनु होला साथीहरू। प्रश्न नम्बर 20 तिर जाऊँ। सिकाइका विशेषतामा तलको कुन पर्दैन? सिकाइको विशेषतामा तलको कुन पर्दैन? सिकाइ निश्चित समय हुने प्राकृतिक प्रक्रिया हो। सिकाइ सार्वभौम र निरन्तर हुन्छ। सिकाइ विकास समायोजन र वातावरणको उपज हो। सिकाइ अनुभवहरूको सङ्गठन हो। तल दिएका मध्ये सिकाइको विशेषतामा कुन चाहिँ पर्दैन? ओके साथीहरू, ए नम्बरको विकल्प सिकाइ निश्चित समयसम्म हुने प्राकृतिक प्रक्रिया यो चाहिँ पर्दैन। सिकाइ चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो साथीहरू, यहाँ निश्चित समयसम्म भनेको छ, त्यसैले ए नम्बरको विकल्प चाहिँ होइन। प्रश्न नम्बर 21, सिकाइका क्रममा पहिले सिकेको ज्ञान तथा सिपले नयाँ सिक्ने ज्ञान तथा सिपमा उपयोग गरी सहयोग गर्छ भने त्यस्तो सिकाइ स्थानान्तरणलाई के भनिन्छ? आंशिक सिकाइ स्थानान्तरण, शून्य स्थानान्तरण, नकारात्मक स्थानान्तरण र सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को सही उत्तर के हुन्छ साथीहरू? तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस प्रश्नको उत्तर सही दिने साथीहरूको कमेन्टलाई म लाइक गर्नेछु र रिप्लाईमा ओके राइट लेखेर म रिप्लाई गर्नेछु, RIGHT right लेखेर रिप्लाई गर्नेछु प्रश्न नम्बर 21 को सही उत्तर दिने साथीहरूको लागि। प्रश्न नम्बर 22 तिर जाऊँ। कक्षा कोठा प्रयोग हुने उत्प्रेरक कस्तो खालको उत्प्रेरक हो? कक्षा कोठामा प्रयोग हुने उत्प्रेरक कस्तो खालको? जन्मजात प्रेरक, प्राकृतिक प्रेरक, जैविक प्रेरक, आर्जित प्रेरक। प्रश्न नम्बर 22 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। प्रश्न नम्बर 22, ओके, प्रश्न नम्बर 22 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प आर्जित प्रेरक हुन्। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। शिक्षा विकास अनुसार उत्तर बाल्यावस्थामा शिक्षा मनोविज्ञान हुनु पर्यो। उत्तर बाल्यावस्थालाई कुन विशेषता युक्त उमेर मानिन्छ? सृजनात्मक उमेर, त्यसपछि विद्यालय जाने सुरुवातको उमेर मात्र, बाल समूह उमेर, झगडालु उमेर। शिक्षा मनोविज्ञान अनुसार। ओके, प्रश्न नम्बर 23 को उत्तर विद्यालय जाने सुरुवातको मात्र उमेर चाहिँ उमेर रहेको छ। प्रश्न नम्बर 24 तिर जाउँ। शिक्षा मनोवैज्ञानिक स्किनरका अनुसार व्यवहार परिमार्जनका लागि कुन कुराको आवश्यकता पर्दछ? शिक्षा मनोवैज्ञानिक स्किनरका अनुसार व्यवहार परिमार्जनका लागि कुन कुराको आवश्यकता पर्दछ? पृष्ठपोषण, पुरस्कार र दण्ड, पुनर्बल र उत्प्रेरणा। प्रश्न नम्बर 24 को उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प पुरस्कार र दण्डको चाहिँ आवश्यकता पर्दछ स्किनरका अनुसार। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, प्रभावकारिताका दृष्टिले सबैभन्दा उपयोगी शैक्षिक सामग्रीका तलका मध्ये कुन पर्दछ? प्रभावकारिताका दृष्टिले श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, लेख्य मुद्रित सामग्री। प्रश्न नम्बर 25 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, यस प्रश्नको सही उत्तर हुन्छ सी नम्बरको विकल्प श्रव्य दृश्य सामग्री रहेको छ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसीएफ 2076 ले कतिवटा राष्ट्रिय शिक्षाका उद्देश्य सिफारिस गरेको छ? 7वटा, 9वटा, 11वटा, 12वटा। प्रश्न नम्बर 26 को उत्तर अनुमान गर्नुहोला साथीहरू। एनसीएफ 2076 ले कतिवटा राष्ट्रिय शिक्षाका उद्देश्यहरू सिफारिस गरेका छन्? ओके, डी नम्बरको विकल्प सही रहेको छ साथीहरू, होइन, 12वटा चाहिँ सिफारिस गरेको छ। प्रश्न नम्बर 27तिर जाउँ। प्रश्न नम्बर 27, स्थानीय पाठ्यक्रम निर्माणका चरणहरूको उपयुक्त क्रम तल दिएका मध्ये कुन चाहिँ सही रहेको छ? आवश्यकता पहिचान, विषयवस्तु छनौट, उद्देश्य निर्माण, सिकाइ उपलब्धि विवरण, शिक्षण प्रक्रिया, विद्यार्थी मूल्याङ्कन। आवश्यकता पहिचान, विषयवस्तुको छनौट, सिकाइ उपलब्धि विवरण, उद्देश्य निर्धारण, शिक्षण प्रक्रिया र विद्यार्थी मूल्याङ्कन। आवश्यकता पहिचान, विषयवस्तुको छनौट, उद्देश्य निर्माण, सिकाइ उपलब्धि विवरण, शिक्षण प्रक्रिया र विद्यार्थी मूल्याङ्कन। सबै विकल्पहरू उस्तै उस्तै छैन साथीहरू। आवश्यकता पहिचान, सिकाइ उपलब्धि विवरण, विषयवस्तुको छनौट, उद्देश्य निर्माण, शिक्षण प्रक्रिया र विद्यार्थी मूल्याङ्कन। प्रश्न नम्बर 27 को उत्तर सी नम्बरको विकल्प रहेको छ। सही चाहिँ सी नम्बरको चाहिँ सही रहेको छ। कापीमा नोट गर्नुहोला साथीहरू। ओके, अगाडि जाउँ साथीहरू। सबै विकल्प उस्तै उस्तै छ। प्रश्न नम्बर 28, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? आधुनिक शिक्षणको विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, विद्यार्थीलाई सिक्न निर्देशित गर्नु र विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? प्रश्न नम्बर 28 को उत्तर अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प सही रहेको छ। विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु चाहिँ सही रहेको छ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, वार्षिक कार्ययोजना वा वार्षिक शैक्षणिक योजनाको महत्त्वलाई तलका मध्ये कुन भनाइले समेटिँदैन भने यस प्रश्नको उत्तर हुन्छ ए नम्बरको विकल्प, विद्यालयमा वर्षभरि गरिने कार्यक्रम, योजना, गतिविधि आदिको प्रतिनिधित्व गर्दछ, गर्न सघाउँछ। वार्षिक कार्ययोजनाको विशेषता यो होइन, यो चाहिँ वार्षिक कार्यतालिकाको विशेषता हो साथीहरू। तपाईँको बी, सी र डी चाहिँ वार्षिक कार्ययोजनाको विशेषता हो जुन विद्यालयमा निर्माण हुन्छ। ओके, प्रश्न नम्बर 30 तिर जाउँ। शिक्षा विभागबाट स्वीकृत बालमैत्री विद्यालय प्रारूप अन्तर्गत 9वटा पक्षमध्ये प्रमुख पक्षका रूपमा रहेको कक्षा कोठा भौतिक पूर्वाधारका रूपमा कतिवटा मापदण्ड तोकिएका छन्? कतिवटा मापदण्ड तोकिएका छन्? 4वटा, 5वटा, 7वटा, 9वटा। प्रश्न नम्बर 30 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, 4वटा पक्षहरू चाहिँ तोकिएको छ। प्रश्न नम्बर 31 तिर जाऊँ। नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गरियो? नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गरियो? 2065 सालदेखि, 2066, 2067 र 2068 देखि। प्रश्न नम्बर 31 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 31 को सही उत्तर हुन्छ बी नम्बरको विकल्प 2066 सालदेखि सुरु भएको हो। यो बहुकक्षा बहुस्तर शिक्षण प्रणाली तपाईँको भारतको आन्ध्र प्रदेशबाट सुरु भएको हो साथीहरू। नेपालमा 2066 सालदेखि लागू गरिएको हो। 32, कार्यमूलक अनुसन्धानमा समस्या समाधानको दिगो उपाय हुनुको मुख्य कारण कुन हो? कार्यमूलक अनुसन्धानमा समस्या समाधानको दिगो उपाय हुनुको मुख्य कारण गहिरो अध्ययन गरी निष्कर्ष निकाल्ने भएकाले, वैज्ञानिक चरणहरू अवलम्बन गरी प्रमाणित गरिने भएकाले, विशेषज्ञ र अनुसन्धानकर्ताको सम्मिलित सम्मिश्रण हुनाले, सहकार्य, स्वमूल्याङ्कन र स्वप्रतिबिम्ब नहुने भएकाले भनेको छ। प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। प्रश्न नम्बर 33, शिक्षकले आफ्नो पेसाप्रति समान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलका मध्ये कुन कुरामा पर्दछ? पेसागत आचार संहिता, पेसागत विकास, सिकाइ वातावरण, निरन्तर सिकाइ। शिक्षकले आफ्नो पेसाप्रति समान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता। ओके, ए नम्बरको विकल्प चाहिँ सही रहेको छ, पेसागत आचार संहिता अन्तर्गत पर्दछ। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। प्रश्न नम्बर 34 हेरौँ साथीहरू। ओके, म अलिकति सानो गर्छु यसलाई। प्रश्न नम्बर 34, विद्यालय तहमा हाल लागू गरिएको लेटर ग्रेडिङ निर्देशिका 2078 का विशेषता कुन हो? लेटर ग्रेडिङ निर्देशिका 2078 को विशेषता कुन हो भने डी नम्बरको विकल्प हो साथीहरू। माथिका सबै रहेको छ, ABCD। कापीमा नोट गर्न तपाईँ सक्नुहुन्छ, कापीमा नोट गर्न सक्नुहुन्छ साथीहरू। ओके, भिडियो रोकेर तपाईँ कापीमा नोट गर्न सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ। प्रश्न नम्बर 35 तिर जाउँ। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको कक्षा 4-5 मा विद्यार्थी मूल्याङ्कन कसरी हुने व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको कक्षा 4-5 मा विद्यार्थी मूल्याङ्कन कसरी हुने व्यवस्था छ? 50% निरन्तर, 50% आवधिक परीक्षा, 50% निरन्तर मूल्याङ्कन, 60% आवधिक, 60% निरन्तर मूल्याङ्कन र 40% आवधिक, पूर्ण रूपमा निरन्तर मूल्याङ्कन। प्रश्न नम्बर 35 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, यस प्रश्नको सही उत्तर हुन जान्छ साथीहरू 4-5 मा हाम्रो 50% निरन्तर मूल्याङ्कन र 50% आवधिक परीक्षा रहेको छ। तपाईँको कक्षा 1-3 भन्यो भने पूर्ण निरन्तर मूल्याङ्कन रहेको छ साथीहरू, 100% निरन्तर मूल्याङ्कन भनिन्छ। कक्षा 1-3 मा 4-5 मा तपाईँको 4-5 मा 50-50 भयो र तपाईँको 6-8 तिर तपाईँको 60 र 40 रहेको छ भने 9-12 तिर तपाईँको 75 होइन साथीहरू, 75 होइन 25 र 75 रहेको छ। प्रश्न number 36, education software includes, education सफ्टवेयरमा समावेश भएका कुराहरू के के हुन्? Simulations programs, tutorial programs, mathematical programs, all of the above, माथिका सबै भने प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न number 37, which of the following is learning management system? तल दिएका मध्ये सिकाइ व्यवस्थापनका प्रणाली कुन हो भनेको छ। Moodle, Microsoft Team, Adobe Acrobat र माइक्रोसफ्ट वर्ड्स। ओके, प्रश्न नम्बर 37 को उत्तर साथीहरू ए नम्बरको विकल्प मुडल चाहिँ रहेको छ। Which of the following is a learning management system? Moodle रहेको छ। प्रश्न number 38, use of audio visual aids in teaching helps to, श्रव्य दृश्य सामग्रीले टिचिङ्समा हेल्प गर्छ, शिक्षण सामग्री शिक्षणमा सहयोग गर्छ। Facilities effecting assessment, enhance learning outcome, provide relief to the teacher, provide a diversion to the learner. प्रश्न नम्बर 38 को उत्तर साथीहरू बी नम्बरको विकल्प इन्हेन्स the learning आउटकममा सहयोग गर्छ। 39 यस प्रकार रहेको छ। Which of the following activities doesn't come under cyber crime? तल दिएका मध्ये कुन क्रियाकलाप साइबर अपराध अन्तर्गत पर्दैन? स्टिलिङ पर्सनल इन्फर्मेसन्स, अरूको गोप्य कुराहरू होइन, पर्सनल व्यक्तिगत इन्फर्मेसन जानकारी चोर्नु, सेन्डिङ थ्रेटनिङ क्राइम, नगन्य मेसेजहरू पठाउनु, viewing others Facebook profile without their consent, अरूको बिना अनुमतिको उसको प्रोफाइल फेसबुक प्रोफाइल चेक गर्नु र सेन्डिङ फ्रडुलेन्ट इमेल मेसेज, नकारात्मक मेसेजहरू पठाउनु। प्रश्न नम्बर 39 को उत्तर कुन चाहिँ साइबर क्राइम अन्तर्गत चाहिँ पर्दैन भने सी नम्बरको विकल्प। ओके, सम्बन्धित व्यक्तिको अनुमति बिना उसको प्रोफाइल चेक गर्नु चाहिँ यो हाम्रो साइबर अपराध अन्तर्गत पर्दैन साथीहरू। प्रश्न number 40, which of the following is considered as the brain of a computer system? Computer सिस्टमको दिमाग ब्रेन भनेर कुन सामग्रीले चिनिन्छ? CPU, ALU, control unit, मेमोरी। प्रश्न नम्बर 40 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 40 को सही उत्तर हुन्छ ए नम्बरको विकल्प सिपियुलाई चिनिन्छ, कम्प्युटरको ब्रेन भनेर। प्रश्न नम्बर 41, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत उल्लेख भएको छ? महिलाको हक, सामाजिक न्यायको हक, समानताको हक, सम्पत्तिको हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। प्रश्न नम्बर 41 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, महिलाको हक अन्तर्गत पर्दछ। धारा 38मा महिलाको हकसँग सम्बन्धित व्यवस्थाहरू उल्लेख गरिएको छ। प्रश्न नम्बर 42 तिर जाउँ। शिक्षक सेवा आयोग नियमावली 2057 भएको व्यवस्था बमोजिम महिलाको लागि छुट्याएको समावेशी पदमा दलित महिलाका लागि कति प्रतिशत छुट्याउने व्यवस्था गरिएको छ? प्रश्न नम्बर 42, 3%, 2%, 4% र 5%। प्रश्न नम्बर 42 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 42 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 3%। तपाईँको समावेशी तपाईँको खुला तपाईँको टोटल जति भेकेन्सी हुन्छ साथीहरू त्यसमध्ये 45%लाई 100% मानी विभिन्न कोटाहरूमा समावेशी बनाउनको लागि छुट्याइएको छ। जसमध्ये तपाईँको महिलाको हकको लागि महिलाको लागि समावेशीतर्फ 33% पद छुट्याइएको छ, जसमध्ये 2% या 3% दलित समुदायका महिलाको लागि र 2% मुस्लिम समुदायको महिलाको लागि छुट्याइएको छ। प्रश्न नम्बर 43 तिर जाऊँ। विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण गर्न गठित गरिने समितिमा सदस्य सचिव को हुने प्रावधान रहेको छ? शिक्षक अभिभावक सङ्घले छानेको अभिभावक, सम्बन्धित वडाले तोकेको महिला सदस्य, विद्यालयको उच्चतम कक्षाको प्रथम विद्यार्थी, प्रधानाध्यापकले तोकेको शिक्षक। भने डी नम्बरको विकल्प प्रधानाध्यापकले तोकेको चाहिँ शिक्षक तपाईँको सामाजिक परीक्षण समितिको सदस्य सचिव हुन्छ भने अध्यक्ष चाहिँ शिक्षक अभिभावक सङ्घले छानेको अथवा सङ्घको अध्यक्ष चाहिँ तपाईँको सामाजिक परीक्षण समितिको अध्यक्ष हुने रहने गर्दछ। प्रश्न नम्बर 44, शिक्षा ऐन 2028 अनुसार विद्यालयको पुस्तकालय र वाचनालय सम्बन्धी नियम बनाउने अधिकार कसको हो? स्थानीय तह, नेपाल सरकार, विद्यालय व्यवस्थापन समिति र पुस्तकालय समिति। यस प्रश्नको उत्तर नेपाल सरकारको रहेको छ हक अन्तर्गत। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारको जिम्मेवारीभित्र तलको कुन विषय पर्दछ? शिक्षकको स्थायी नियुक्ति, शिक्षकको सरुवा, शिक्षकको तालिम र अवकाश। प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प शिक्षकको तालिम चाहिँ पर्दछ। तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 6 को महिना 29 गते लागू भएको साथीहरू। यसको शिक्षा आधारभूत तथा माध्यमिक तहको कार्य 23बाट रहेको छ। Which word is the odd one out? तल दिएका मध्ये कुन एउटा शब्द चाहिँ फरक रहेको छ? बनाना, एप्पल, क्यारोट, ग्रेप्स। अनुमान गर्नुहोला साथीहरू, बनाना, एप्पल, क्यारोट र ग्रेप्स। प्रश्न नम्बर 46। ओके, प्रश्न नम्बर 46 को सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प क्यारोट। क्यारोट चाहिँ जमिन मुनि तपाईँको फल्ने फल हो साथीहरू होइन, भने बनाना, एप्पल र ग्रेप्स चाहिँ जमिनमाथि फल्ने रहेको छ। प्रश्न number 47, the purpose of using ICT in education is to, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुको उद्देश्य के हो साथीहरू? Attract students, make teaching learning interesting, optimize learning outcomes र अल अफ the above भन्ने प्रश्न नम्बर 47 को उत्तर हुन्छ एट्र्याक्ट स्टुडेन्ट, विद्यार्थीहरूले आकर्षण गर्नको लागि। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ। बाबुको उमेर छोराको भन्दा 5 गुणाले बढी छ। बाबुको उमेर छोराको भन्दाले 5 गुणाले बढी छ। 10 वर्षपछि बाबुको उमेर छोराको भन्दा 3 गुणाले बढी हुने छ भने हालको बाबु र छोराको उमेर कति कति होला? अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, प्रश्न नम्बर 48 को उत्तर हुन्छ बाबुको 50 वर्ष र छोराको उमेर चाहिँ 10 वर्ष। प्रश्न नम्बर 49, यदि कलेजलाई एसोसिएट भए एसेसोरीलाई के हुन्छ? प्रश्न नम्बर 49 को उत्तर अकम्प्लिस हुन्छ साथीहरू। प्रश्न नम्बर 50 यस प्रकार रहेको छ। 10वटा सामान रु 5 मा खरिद गरिन्छ, त्यसमध्ये 5वटा सामान रु 10 रुपियाँमा बिक्री गरिन्छ भने 40 सामान बेचेर कति रुपियाँ नाफा हुन्छ? बी नम्बरको विकल्प 60 रुपियाँ नाफा हुन्छ साथीहरू।
साथीहरू, तपाईँहरूले यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षक माध्यमिक तहको प्रथम पत्रको नमुना प्रश्नपत्र हेर्नको।